10 बजे व्यवसायमा नेपाल, काठमाडौँ पनि नेपाल, यो पनि नेपाल होइन, नेपाल अधिराज्यभरि जहाँतै चाहिँ रात्रिकालीन व्यवसाय 12 बजे, 1 बजे, 2 बजे, हामी 10 बजे दोहोरी साँझ बन्द गरेर घर आएर बाहिरको दोहोरी साँझहरू लाइभ हेर्छौँ कि उहाँ 2 बजीसम्म चल्छ होइन। हामीलाई हाम्रो आफ्नो हामीलाई सुरक्षा निकायबाट सुरक्षा हामीलाई चाहियो, हामीलाई समयावधि बढाइदिनु पर्यो। हामीले जिल्ला प्रशासनमा पनि निवेदन दिएका छौँ, त्यसको पनि सुनवाई हुन पर्यो। अनि उद्योग वाणिज्यमा पनि दिएका छौँ, विभिन्न सङ्घ संस्थामा दिइसकेका छौँ। अब मैले मेरो छोरा बुहारी अनपढ छैनन्, पढेकै छन्, लेखेकै छन्, उनीहरूलाई म विदेश पठाउनु किनकि यहीँ गरी खाउन्न, हामीले त्यो वातावरण बनाइदिने हो नि त, हामी किन विदेश पठाउने? त्यही भएर यहीँ आफ्नै देशमा के गरी खानु पऱ्यो। म एकल महिला पनि हो, मैले 22 वर्ष 20 वर्षदेखि व्यवसाय गरेको छु। म डराउन पनि डराउँदैन व्यवसाय गर्नलाई। मैले होटल व्यवसाय, दोहोरी व्यवसाय भनेको एउटा त्यहाँ नराम्रा मान्छे पनि आउँछन्, राम्रा मान्छे पनि आउँछन्, तिनीहरूसँग मैले कसरी लडेर कसरी जुधेर काम गरेँ होला त्यो मलाई मात्रै थाहा छ। मैले सेवा गरे हो, मैले अपराध गरे होइन। यदि मैले अपराध गरेको छु भनेपछि मलाई नियमअनुसार कानुनअनुसार मलाई कारवाही पनि होस्, तर सभ्य र भव्य तरिकाले हामीले हाम्रो होटल व्यवसाय उद्योगलाई हामीले सञ्चालन गर्न पाऊँ। हजुरहरू विशिष्ट व्यक्तिहरू, हजुरहरूको सामुन्ने मैले मेरो आफ्नो चाहिँ गरिखान चाहिँ एउटा व्यवसाय चाहिँ बन्द गरेर मैले चाहिँ आफ्नो बच्चालाई सहित आफूसहित इन्डिया जाने कि कुनै देश जाने कि के गर्ने ल त बाटो बन्द देखाइदिनु पर्यो होइन। होइन भनेपछि हामीलाई गरिखाने एउटा चाहिँ हजुरहरूले टाइमको अवधि चाहिँ सीमा अवधि थपाउनु पर्यो। होटल व्यवसायको पनि 12 बजीसम्म थियो। म 22 वर्षदेखि मेरो इन्द्रेणी गेस्ट हाउस छ अनि इन्द्रेणी दोहोरी साँझ छ। 22 वर्षदेखि होटल व्यवसाय गरिरहेको छु। होटल व्यवसायको पनि टाइम घटाइदिएर दोहोरी साँझको पनि घटाइदिएर अब ठिकै छ, देशको स्थिति यस्तो छ, परिस्थिति अनुसार प्रशासनले गर्ने कुराहरू त गर्नै पर्यो। त्यो समय अवधि चाहियो कि त्यसको लागि पनि कति समय अवधि बन्द गर्ने त, त्यसपछि खोलिदिने कि नखोलिदिने, सधैँभरि नखोलिदिने। अब चुनावसम्मको लागि हामीले बाटो हेर्न सकिँदैन। हामीलाई चाहिँ के सम्भव, बरु हामीले कर तिरेको छैनौँ, हाम्रो कर बढाए पनि हुन्छ। अघि उहाँ सरले भने जस्तै इँटा व्यवसायले कर बढाउनुहोस्, बरु हामी बढाउनु त तयार छौँ। सबै कुराहरू हामीले नियम कानुनभित्र बसेर हामी काम गर्न तयार छौँ, तर हामीलाई त त्यो वातावरण चाहिँ हजुरहरूले प्रशासनबाट सिर्जना गरिदिनु पर्यो। हाम्रो बच्चाहरू चाहिँ बाहिर चाहिँ नजाने एउटा चाहिँ माहौल बनाइदिनु पर्यो। हजुरहरू चाहिँ विशिष्ट हुनुहुन्छ, हाम्रो गार्जियन भनेको त हजुरहरूको ठाउँ गएर हामीले भिख मागिरहेछौँ। हामीलाई समय चाहियो, हामीलाई काम गर्नु चाहिँ वातावरण दिनु पर्यो। हजुरहरूले आफूले हामी पनि देशको लागि हामी उ होइन, हामी अपराधी होइनौँ। हामीले अपराध क्रियाकलाप गरेर हामीले आफ्नो समाजमा चाहिँ भाँडभैलो मचाउने हामी पनि अपराधी होइनौँ। हामी त्यस्तो अपराधी क्रियाकलाप केही गर्दैनौँ। हामीलाई काम गरेर खान दिनु पर्यो। काठमाडौँमा 2 बजीसम्म दोहोरी साँझ चल्छन्, होटल व्यवसाय चल्छन्, डान्स बारहरू 4 वर्षसम्म चल्छन्, एलइडीमा त्यो क्लबहरू चल्छन् होइन। त्यहाँ कसरी चल्यो होला त? हाम्रो यो सुदूरपश्चिम त ठुलो ठाउँ हो नि त, राजधानी हो होइन। राजधानी जस्तो ठाउँमा हामीले काम गरेर खान नपाएपछि हामी कहाँ जाने त? कसको हामी हजुरहरू चाहिँ हामीलाई बाटो देखाइदिनु पर्यो क्या होइन। मेरो शब्द यति म।